नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्रबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आज मैले डे 6 मा मिनिङहरू लिएर आएको छु। कृपया तपाईहरूले ध्यान दिएर हेर्नुहोला, उच्चारण विधि त्यसै सँगसँगै अर्थहरू के के लाग्छ भन्ने कुरा, र तपाईले यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। साथै कपी लिएर बसेर आफ्नो कलमले कपीमा टिप्नुभयो भने अझ उत्कृष्ट हुन सक्छ भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। श्रीलङ्का, श्रीलङ्का भनेको देशको नाम श्रीलङ्का। सुमाथुफोन भनेको चाहिँ स्मार्टफोन। सुखैथुरुल थादा भनेको स्केटिङ चढ्नु हो है, स्की भन्दा पनि स्केटिङ गेम खेल्नु अथवा चढ्नु। सुखिरुल थादा भनेको चाहिँ स्की खेल्नु, जुन हिउँमाथि खेलिने खेल हो। सुल्लिफ भनेको चप्पल र सुल्फुदा भनेको चाहिँ दुखी हुनु अथवा निराश हुनु, जसलाई सुल्फुदा भनेर भनिन्छ। त्यसैगरी आरे, आरे भनेको चाहिँ तल। आरुमदाप्ता, आरुमदाप्ता भनेको सुन्दर हुनु। आजसी भनेको बुबा भन्दा पनि अझ ए आबाजी है, आबाजी भनेको चाहिँ बुबा, अर्को आजसी भन्यो भने अङ्कल अथवा काका भन्ने हुन्छ। आई भनेको सानो शिशु अथवा बच्चा। आइडी भनेको चाहिँ आइडी। आइसक्रिम भनेको आइसक्रिम भइहाल्यो, इङ्ग्लिस वर्ड। सिगानी अप्ता भनेको समय नहुनु र सिगानी इत्ता भनेको चाहिँ समय छ भनेको है, अथवा समय हुनु भनेको। सिगान भनेको समय टाइम हो, ई भनेको पार्टिकल भइहाल्यो, इत्ता र अप्ता भनेको हुनु र नहुनु भयो। सिग्गे भनेको घडी। सिनेबसु भनेको सहरी बस, सहरमा बस्ने बस, सिटी बस। सिधा भनेको एकदम अमिलो। सिवै अथवा खोसोक बसु भनेको हाइवेमा चढ्ने एक्सप्रेस बसहरू भयो, खोसोक बस अथवा सिवै बस भनेको चाहिँ। आजसी भनेको अङ्कल अथवा काका। आजु भनेको एकदमै। आछिम भनेको बिहान, तर आछिमुल मक्ता भन्यो भने बिहानको खाना खानु भन्ने अर्थ लाग्ने भयो। आन भनेको भित्र। आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा। आङ्गुवा, आङ्गुवा भनेको आँखा अस्पताल, आँखाहरूको मात्र चेक गरिने ठाउँ। सिगानी अप्ता समय नहुनु, यो हामी पढिसक्यौँ। सिवन हादा भनेको शीतल हुनु। सिजाङ बजार। सिछङ भनेको सभागृह, सिटी हल। सिखिदा अथवा छुमुनादा भनेको झिकाउनु अथवा खानाहरू मगाउनु, खाना अर्डर गर्नु अथवा जे पनि हुन सक्यो अर्डर गर्नु। सिक्ताङ भनेको रेस्टुरेन्ट। सिङनियोफुम भनेको खानेकुराहरू। शिक्षा एजल भनेको खाना खाने एउटा रीति, एउटा शिष्टाचार भनेर भन्न सकिन्छ। अन्य भनेको जानकारी। अन्यरुल फात्ता भनेको जानकारी लिनु अथवा जानकारी पाउनु। अन्य हादा भनेको जानकारी गराउनु। आन्याक भनेको चाहिँ आँखामा राख्ने औषधि, जस्तै आइड्रप। आन्जन खेयुक, आन्जन भनेको सेफ्टी सुरक्षा, खेयुक भनेको तालिम अथवा शिक्षा। आन्जन खेयुक भनेको सुरक्षाको तालिम अथवा सुरक्षाको शिक्षा। अन्ता, अन्ता भनेको बस्नु। न र ज छ भने नको मात्र उच्चारण हुन्छ र जको लगत्तै द छ भने उच्चारण दलाई चाहिँ त भन्नुपर्छ। त्यही भएर अन्ता, अन्ता भनेको बस्नु। आर्याक भनेको चाहिँ चक्की औषधि, आल भनेको चक्की हो, गोटी, र याक भनेको औषधि। आर्याक भयो उच्चारण। आर्याक भनेको चाहिँ चक्की औषधिहरू। र आप भन्छ, आप भनेको चाहिँ अगाडि सिधै फ्रन्टमा भनेको। सिम्बारुल सिङ्गो थुरगादा भनेको चाहिँ जुत्ता चप्पल लगाएर भित्र जानु। सिङ्गो भनेको जहिले पनि जुत्ता चप्पलमा सिन्दा हुन्छ, थुरखादा भित्र जानु। त्यसै गरी सिन्बुनिम भनेको क्याथोलिक पुजारी।
सिनफुन्जुङ भनेको चाहिँ परिचय पत्र अथवा नागरिकता, सिनबुन्जुङ भनेर पनि भन्न सकिन्छ यसलाई, सिनबुन्जुङ परिचय पत्र अथवा नागरिकता। सिन्यङखादु, सिन्यङखादु भनेको क्रेडिट कार्ड भइहाल्यो। सिन्जा, सिन्जा भनेको कुनै धर्मको एउटा अनुयायी विश्वासी। त्यसै गरी सिन्जङ भनेको कोरियन नयाँ वर्ष भइहाल्यो। र सिनोदुङ, सिनोदुङ भनेको चाहिँ ट्राफिक लाइट, सिनोदुङ भनेको ट्राफिक लाइट। त्यसै गरी यक्सन यङवा, एक्सन यङवा भनेको एक्सन फिल्म। यागु, यागु भनेको बेसबल। याक्सोगी अप्ता बाचा नहुनु, याक्सोगी इत्ता भनेको बाचा हुनु। याक्सोगे नुत्ता भनेको बाचामा ढिला, नुत्ता भनेको बाचामा चाहिँ ढिला गर्नु है, ढिलो नहुनु भएछ। याक्सोगी नुत्ता भनेको बाचामा के हुनु त ढिला हुनु। याक्सगुल अगिदा भनेको बाचा पालना गर्नु र याक्सगुल छिखिदा भनेको चाहिँ बाचा पालना गर्नु भनेको सही टाइममा नै पुग्नु। यो नुत्तालाई चाहिँ बाचामा ढिला गर्नु, ढिला हुनु लेख्नु पर्यो, यो नहुनु होइन। त्यसै गरी सिल्ने छङसुक, सिल्ने छङसुक भनेको शान्त ठाउँ। सिङ्गब्दा, सिङ्गब्दा भनेको खल्लो अथवा नुन एकदमै कम भएको बिल्नो पनि भन्न सकिन्छ। सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु। सादा अथवा फोजाङ आदा भन्यो भने पनि पोको पार्नु अथवा ऱ्यापिङ गर्नु, प्याकिङ गर्नु। सुदा भनेको तितो हुनु अथवा लेख्नु र प्रयोग गर्नु पनि हुन्छ। त्यसै गरी सुरेगिरल फरिदा भनेको फोहोर फ्याँक्नु, फाल्नु। र सुल्दा भनेको चाहिँ बढार्नु, सुल्दा भनेको बढार्नु। याक्सोगुल छिखिदा बाचा पालना गर्नु, याक्सोगुल हादा भनेको बाचा गर्नु। त्यसै गरी यागुल मक्ता औषधि खानु। यामजन हादा एकदमै ध्यान दिएर हेर्नु, कुनै कुरामा एकदम दृढ तरिकाले हेर्नु, अन्तर्मुखी हुनु। याङमाल भनेको मोजा। याङबाङ भनेको एउटा पश्चिमी शैलीको उपचार। अक्के, अक्के भनेको आफ्नो कुम अथवा काँध। र अदि भन्यो भने अदि भनेको कहाँ। सादा फोजाङ, सादा अथवा फोजाङ आदा भनेको पोको पार्नु, ऱ्यापिङ गर्नु। सुदा तितो। सुरेगिरिल फरिदा फोहोर फ्याँक्नु। सुल्दा बढार्नु। सित्ता धुनु अथवा पखाल्नु, जस्तै सोनुल सित्ता भन्यो भने हात धुनु, हात पखाल्नु भन्ने हुन्छ। त्यसै गरी तरकारीहरू, ख्वाइल, फलफुलहरू सित्ता भन्यो भने पखाल्नु भन्ने अर्थ लाग्छ। आगी भनेको सानो बच्चा र आने भन्यो भने चाहिँ श्रीमती भन्ने हुन्छ। आने भनेको श्रीमती अथवा फुइन भनेर पनि भन्छ। त्यसै गरी याम्जनादा अन्तर्मुखी हुनु भइहाल्यो। याङमाल मोजा। याङबाङ भनेको पश्चिमी शैलीको उपचार। अक्के कुम अथवा काँध। अदि भनेको कहाँ। अर्यब्दा भनेको गाह्रो हुनु। अरिनी भनेको सानो बच्चा र अरिनीनाल भनेको बाल दिवस, बालबालिकाहरूको दिवस भनेको अरिनीनाल भनेर हुने भयो। हस् त आजको लागि यति नै भन्दै हाम्रो यदि कोरियन क्याप्सुल पिबिटिकेलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरु यो हाम्रो प्लेलिस्टमा कोरियन क्याप्सुल पिबिटिके च्यानलको प्लेलिस्टमा जानुभयो भने यहाँबाट तपाईहरुले फोल्डर वाइज हेर्न सक्नुहुन्छ, जस्तै इपिएसको टपिकको फाइनलमा आउने प्रश्नहरूको सेट, त्यसै गरी तपाईले एडभान्स ग्रामरहरू, इपिएस टपिक टेक्स्ट बुकहरू, त्यसै गरी मोडल क्वेसन सोलुसनहरू र बेसिक कुराहरू पनि तपाईले हाम्रो यो विभिन्न किसिमको यो फोल्डरहरूबाट तपाईलाई जे आवश्यकता छ त्यही अनुसारको भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु।
नमस्कार, अन्यङहासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै।
धन्यवाद।